दर्शकहरू, अहिले हामी विराटनगर स्थित यो बिजनेस प्लस टेलिभिजन स्टुडियोबाट समसामयिक विषयमा हामी छलफल गर्दैछौँ। आज हामीसँग यस्ता व्यक्तित्व हुनुहुन्छ जसले नेपालमा लुब्रिक्यान्टको व्यापारिक प्रवर्धन र स्वदेशी प्रोडक्टलाई प्राथमिकता दिएर अगाडि बढिराख्नुभएका युवा उद्यमी, जो उद्योग सङ्गठन मोरङका कार्यकारी सदस्य समेत रहनुभएका छ। साथै उहाँ पूर्व जेसिसको राष्ट्रिय उपाध्यक्ष, त्यस पछाडि मोरङ अटोमोबाइल्स डिलर एसोसिएसनको कार्यकारी सदस्य र उहाँहरूले सञ्चालन गर्नु आँट्नु भएको र लुब्रिकान्टको बारेमा हकहितको बारेमा बोल्नको लागि एउटा छाता सङ्गठन बनाउन खोजिराख्नु भएको त्यसको प्रस्तावित अध्यक्ष समेत रहनुभएका सुबोध कोइरालासँग हामी समसामयिक विषयमा कुराकानी गर्नेछौँ। नेपालमा लुब्रिकान्टको प्रोडक्ट, लुब्रिकान्ट आउँदाखेरि भन्सारको समस्या र राज्यले स्वदेशी प्रोडक्टलाई हेर्ने दृष्टिकोणको बारेमा हामी छलफल गर्नेछौँ। आउनुहोस्, उहाँलाई हामी स्वागत गरौँ। बिजनेस प्लस टेलिभिजनमा तपाईँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
अहिले के गरिराख्नु भएको छ यो लुब्रिकेन्टको बारेमा? यसलाई व्यापार प्रवर्धन गर्नको लागि तपाईँ कसरी लागिराख्नु भएको छ?
धन्यवाद प्रश्नको लागि। सर्वप्रथम त हामी यो फुजिमा ओइल कम्पनी प्राइभेट लिमिटेड भन्ने नामक हाम्रो संस्था, हाम्रो अर्गनाइजेसनबाट हामीले नेपालमा विगत 25 वर्षदेखि हामीले यो लुब्रिकेन्ट्सको बजारमा हाम्रो प्रोडक्टलाई बिक्री वितरण र उत्पादन गरिरहेका छौँ। र अहिले यो 25 वर्षको मेहनतबाट हामीले यो लुब्रिकेन्ट्सको बजारमा एउटा नेपाली प्रोडक्ट, नेपाली उत्पादन पनि गुणस्तरीय हुन्छन् भन्ने कुराको एउटा सोच जुन हुन्छ, त्यसको चाहिँ हामीले विकास एउटा यो कन्ज्युमरलाई हामीले दिन चाहिँ सफल भएका छौँ।
त्यो लुब्रिकेन्ट भनेको चाहिँ के हो? मान्छेले सरल भाषामा बुझ्ने, नेपालीले बुझ्ने अलिकति बुझाइदिनु न।
यो लुब्रिकेन्ट्स भनेको यो एक किसिमको चिल्लो पदार्थ, यसको नाममै चिल्लोपन देखिन्छ। र बेसिकली यो इन्जिनहरू, गाडीहरूमा जुन इन्जिन, जुन पनि इन्जिनमा लाग्ने एउटा जुन घर्षण हुन्छ, इन्जिन भनेको एउटा घर्षण, यो चाहिँ एउटा चाहिँ तापक्रम, यसको हिट जेनेरेट गर्छ, यसको पावर जेनेरेट गर्छ र त्यसको लागि जुन आफ्नो रिङ पिस्टनले जुन एउटा घर्षण पैदा गर्छ, त्यसबाट एउटा हिट जेनेरेट हुन्छ र त्यो हिट जेनेरेटलाई कम गर्नको लागि यसले चाहिँ सहजीकरणको लागि काम गर्ने एउटा पदार्थको नाम हो लुब्रिकेन्ट्स। यसले चाहिँ इन्जिनलाई बलियो पनि बनाउँछ र यसलाई टिकाउ पनि बनाउँछ र यसले चाहिँ आफ्नो किफायत पनि जुन चाहिँ इन्जिनलाई बलियो बनाउने काम चाहिँ गर्छ।
यसको मतलब फ्रिक्सनबाट, घर्षणबाट उत्पादन भएको हिटलाई रिड्युस गर्ने काम गर्छ है।
एकदम एकदम यसले फ्रिक्सनबाट हिट जेनेरेट हुन्छ त त्यो हिटले त्यो इन्जिनलाई नोक्सान गर्छ र त्यो नोक्सान नहुनको लागि प्रयोग गरिने एउटा पदार्थ भनेको लुब्रिकेन्ट्स हो।
हजुर,
यो यसमा चाहिँ हामीले निरन्तर काम गरिरहेका छौँ।
भनिसकेपछि यो अटोमोबाइलमा सबै अटोमोबाइल यसको त ठुलो काम पो रहेछ होइन?
ठुलो मात्रै होइन, मेजर काम नै अटोमोबाइलमा लुब्रिकेन्ट्सको छ। किनभने मान्छेले चाहिँ गाडीहरू चाहिँ करोडौँ लगाएर चाहिँ खरिद गरेको हुन्छ, चलाएको हुन्छन् र उहाँहरूको लागि यो एउटा चाहिँ जुन किसिमको इकोनोमिक हिसाबले पनि यो लुब्रिकेन्ट्सको चाहिँ महत्त्व छ।
अघि सुबोधजी, अघि तपाईँले भनिहाल्नुभयो 25 वर्ष जति झन्डै रजत जयन्ती मनाउने बेला भइसकेको रहेछ तपाईँहरूको फ्याक्ट्रीको है, फुजिमा ओइल्सको।
हामी तयारीमा छौँ। हजुर,
यत्रो 25 वर्षको आरोह अवरोहमा राज्यले तपाईँहरूलाई केही सपोर्ट र राज्यले तपाईँहरूले केही दिने त्यस्तो सम्झनायोग्य कुराहरू केही छन् जो चाहिँ जनताले थाहा पाउन्न?
आजसम्म त त्यो याद गर्ने लायकको कुराहरू केही पनि छैन। जति पनि हामीले गरेका छौँ यो प्राइभेट सेक्टरको विडम्बना पनि भन्नुपर्छ। जति गर्न सकेको छौँ हामीले आफैले गरेका छौँ, जति गर्न सक्यौँ त्यो हाम्रै बलबुतालाई मात्रै भएको छ। कुनै किसिमको याद गर्ने खालको राज्यले चाहिँ यो कम्पनीलाई अथवा यो स्वदेशी उत्पादनलाई प्राथमिकता गर्नु दिनुपर्छ, यो स्वदेशी चाहिँ उद्योगलाई केही चाहिँ संरक्षण गर्नुपर्छ भन्ने खालको पोलिसी वा कुनै कार्यक्रम या कुनै किसिमको सुझाव समेत पनि आएको आजसम्म मलाई याद छैन।
यसको मतलब के तपाईँ कुनै पदीय दायित्व नलिएर त्यो ठाउँमा तपाईँको एप्रोच नपुगेर हो कि? किन यहाँ त पदीय दायित्वमा जो बसेका छन् उनले त छिटो सम्मान पाउने, तकमा पाउने चलन पनि छ।
होइन,
तपाईँहरूको त्यो नहो कि के भएर?
त्यस्तो होइन। हामीले हाम्रो समस्याको बारेमा विभिन्न हाम्रो निकायहरू, चाहिँ हाम्रो अब उद्योग सङ्गठन मार्फतबाट पनि हामीले जानकारी गराएका छौँ। हामी यो सेक्टरका जस्तै उद्योगका सचिव, मन्त्रीहरू, अर्थमन्त्री लगायतका व्यक्तित्वहरूलाई हामीले आफ्नो जुन समस्या छ जानकारी गराइसकेका छौँ। तर उहाँहरूबाट त्यो किसिमको यो उत्पादन, यो नेपाली के अरे चाहिँ उद्योगलाई स्वदेशी उत्पादन चाहिँ भइरहेको छ। यहाँले जुन किसिमको चाहिँ इन्कम जेनेरेट गरिरहेको रेभेन्यूहरू हामीले चाहिँ यहाँ दिइरहेका छौँ सरकारलाई, त्यसभन्दा पनि स्वदेशी चाहिँ व्यक्तित्वहरू जुन चाहिँ इम्प्लोइहरूलाई पनि हामीले चाहिँ काम पनि दिइरहेका छौँ। त्यसलाई चाहिँ प्राथमिकता दिएर उहाँहरूले गर्नुपर्ने कार्यहरू केही पनि देखेका छैन। हामीले अप्रोच नगरेको होइन, हामीले गरेका छौँ, तर त्यसको रेस्पोन्स चाहिँ आएको छैन अहिलेसम्म।
होइन? तपाईँहरूलाई जुन राज्यले सम्मान गर्नुपर्ने, राज्यप्रति तपाईँहरूले यत्रो योगदान गर्नुभयो होइन राज्यलाई, तर राज्यले तपाईँहरूलाई हेर्ने दृष्टिकोण फरक छ है, त्यति राम्रो छैन, सन्तुष्टि हुनुहुन्न।
हजुर, छैन छैन,
जति काम गरिरहनु भएको छ आफ्नै बलबुत्ताले होइन काम गरिरहनु भएको छ,
त्यति आयो। हो, जति हामीले गर्न सकेका छौँ, सायद राज्यको सहयोग भएको भए योभन्दा बढी गर्न सक्थ्यौँ। त्यो चिज चाहिँ हामीलाई अझै पनि गर्न सक्ने हामी कहाँ कन्फिडेन्स छ, तर त्यसको लागि साथ सहयोग त चाहियो भने एकजना व्यक्तिले अथवा एउटा ग्रुपले या एउटा कम्पनीले मात्रै यो देशको सम्पूर्ण समस्यालाई समाधान गरेर जान सक्दैन, छैन।
सक्ने अवस्था छैन। भनिसकेपछि एउटा यहाँ प्रसङ्ग उठ्यो है, तपाईँहरू अब तपाईँ मोरङ व्यापार सङ्घको कार्यकारी सदस्य हुनुहुन्छ होइन, अन्य जेसिसको पूर्व राष्ट्रिय उपाध्यक्ष समेत भइसक्नु भएको छ, तर आफ्नै यो लुब्रिकेन्ट्सको सङ्गठन त रहेनछ नि त होइन, किन चाहिँ तपाईँहरू आफ्नै उसमा चाहिँ नगर्ने होइन, अरू चाहिँ छाता सङ्गठनमा जाने, तर आफ्नै तरिकाको तपाईँको लुब्रिकेन्टको एउटा सङ्गठन खोलेको भए तपाईँहरूको समूह मिल्थ्यो र राज्यलाई घचघचाउन सक्ने अवस्था रहन्थ्यो नि, यसमा किन ध्यान दिनु भएन तपाईँले?
हजुर, हो, निश्चय पनि तपाईँले भनेको कुराहरू एकदमै सान्दर्भिक छ। हामीले यो पहिला नेपालमा लुब्रिकेन्ट्सको उत्पादनकर्ता कम्पनीहरू कम थिए, कमसेकम 2-3 वटा मात्रै थियो र आजको दिनमा 7-8 वटा कम्पनीहरू चाहिँ यहाँ उत्पादन गर्न थालिसकेका अवस्था छ। त्यसले गर्दाखेरि एउटा ग्रुप कुनै पनि बनाउनलाई एउटा समूहमा कमसेकम पनि 4-5 वटा ग्रुप नभइकन यो हुँदो रहेनछ। र अर्को कुरा, आजको दिनमा हामीलाई महसुस भयो कि कमसेकम एक्लैले फाइट गरेर यो देशमा कहीँ पनि यसले चाहिँ आफ्नो समस्याको समाधान, यसको हकहितको लागि लड्न एक्लो व्यक्तित्वले काम लाग्दो रहन्छ, अप्ठ्यारो छ यो देशमा।
अप्ठ्यारो छ, अप्ठ्यारो छ।
त्यसले गर्दाखेरि एउटा ग्रुप जरुरी छ। ग्रुपको आवाज चाहिँ बुलन्द हुन्छ र त्यो बुलन्द भएको आवाज चाहिँ सम्बन्धित निकायले सुन्दो पनि रहेछ। यो नेपालको ट्रेन्ड पनि हो। त्यसले गर्दा त्यो महसुस गरेर भर्खरै हामीले यसको सुरुवात गरेको छौँ। मलाई लाग्छ यो सङ्गठन हामी गरिसके अब हाम्रो चाहिँ विधानको एउटा प्रक्रियागत दर्ताको रूपमा दर्ता गर्ने एउटा प्रक्रियामा छ। यो दर्ता हुन साथै हामी यो आफ्नो समस्याहरू जोरदारका साथ चाहिँ हामी अगाडि बढ्छौँ। सम्बन्धित निकायले सुन्ने गरी गरी हामी चाहिँ बुलन्द गर्छौँ, आवाजलाई बुलन्द गर्छौँ।
ल छिटो सङ्गठन निर्माण गर्नुहोस् है, तपाईँलाई अग्रिम शुभकामना हुन्छ।
धन्यवाद, धन्यवाद।
एउटा कुरा जानकारी गरौँ न, तपाईँ चाहिँ लुब्रिकेन्टको बारेमा एकदम जानकारी पनि हुन्छ, यसको प्रोडक्ट बाई प्रोडक्ट यसको के छ त्यो अवस्थाबारे पनि तपाईँले जानकारी गराइराख्नु भएको छ। तपाईँहरू यहाँदेखि लिएर दुबई, त्यस पछाडि ओमनमा समेत एउटा फ्याक्ट्री खोल्ने र रोजगारीको सिर्जना गर्ने भनेर एउटा पहल गर्नुभएको छ, त्यो कहाँसम्म पुगेको छ, के के अब्स्ट्याकल भइरहेछ?
होइन, अब हाम्रो यो वास्तवमा चाहिँ पहिला सुरु त हामीले नेपालमै चाहिँ यो आफ्नो पेट्रोलियम प्रोडक्टहरूको या लुब्रिकेन्ट्स यो सेक्टरलाई, जुन हाम्रो सेक्टर हामीले जुन चाहिँ विषयमा हामीले विज्ञता हासिल गरेका छौँ त्यसलाई चाहिँ हामी नेपालमै एक्सप्लोर गर्ने हाम्रो एउटा मनसाय हो। र त्यसबाहेक पनि हामीले बाहिर पनि एक दुईवटा कामहरूको एक्सप्लोर चाहिँ एक्सपान्सन चाहिँ गरेका छौँ, त्यो काम पनि भइरहेको छ। तर बेसिकली हामी फोकस चाहिँ नेपालमै छौँ र लुब्रिकेन्ट्स चाहिँ नेपालमा वास्तवमा लुब्रिकेन्ट्स के हो, यो कसरी बन्छ, यसको कच्चा पदार्थ कहाँबाट आउँछ र यसले के कसरी काम गर्छ भन्ने कुरा अझै पनि हामीले नेपालका चाहिँ कन्ज्युमरहरूलाई बुझाउन सकेको छैनौँ। त्यस
राज्यले पनि महसुस गरेको छैन होइन र?
राज्यले त के
यसको उपयोगिता, यसको स्वदेशी प्रोडक्टको बारेमा थाहा भएको भए तपाईँहरू चाहिँ विदेशमा चाहिँ व्यापारी मान्छेले विदेशमा गएर फ्याक्ट्री खोल्नुपर्ने, त्यहाँ एउटा प्लान हुनुपर्ने अवस्था त सिर्जना हुन्थेन नि होइन?
हजुर थिएन त्यो चाहिँ
तपाईँ त एकपल्ट झन्झन भइसक्नु भएको थियो नि होइन, फ्रस्ट्रेट भइसक्नु भएको थियो नि होइन, यत्रो ठुलो करोडौँको लगानी गर्नुभएको छ, तर राज्यले उ नगर्दा त एउटा समस्या सिर्जना पनि थियो।
हजुर एकदम एकदम हामीले म जहिले पनि के भन्ने गर्छु भने हामी युवाहरू अझ के छ भने यहाँ दुई किसिमको उद्यमीहरू छन्।
एउटा चाहिँ परम्परागत चाहिँ जो हाम्रो चाहिँ पहिलाको मेरो बाबुबाजेले गरे, त्यसपछि चाहिँ यहाँ चाहिँ नेपालमै के जे गरेको छ त्यसलाई गर्नुपर्छ भन्ने सोचको एउटा ग्रुप छ भने युवाहरू अहिले के छ भने विभिन्न विदेशमा या स्वदेशमै पनि एउटा विज्ञता बिजनेसको एथिक्सको बारेमा या एउटा सम्बन्धित विषयमा पढेर यहाँ चाहिँ के गर्नुपर्छ भनेर आइलागेको एउटा अवस्थामा अब उहाँहरूकोमा के छ भने नैराश्यता छ क्या आजको दिनमा। वातावरण एउटा किसिमको चाहिँ बनेको छैन। त्यसले गर्दाखेरि कस्तो अवस्था छ भने युवाहरूले के गर्ने, पहिलाको युवा यो मेरो सिनियरहरूले मेरो बुवा हजुरबाले जे गर्नुभयो त्यसलाई कन्टिन्युटी गरेर जस्तो छ त्यस्तैमा जाने कि अब मेरो नयाँ सोच छ, मलाई नयाँ कुरा गर्न मन छ, मलाई केही चिज नेपालमा गरेर चाहिँ अर्थतन्त्रलाई चाहिँ विकास गर्नको मन छ मलाई, र यो एउटा जुन एन्टरप्रेनरसिपको चाहिँ डेभलपमेन्ट चाहिँ गराउनु मलाई मन छ, तर त्यसको लागि हामीले उचित वातावरण आजको दिनमा पाएको अवस्था छैन। त्यसमा नैराश्यता भन्ने कुरा नै सबैभन्दा डेन्जर कुरा हो, जुन चिजले गर्दाखेरि न व्यक्तिगत स्वयं उसलाई फाइदा गर्छ न त राष्ट्रलाई फाइदा गर्छ।
राष्ट्रलाई फाइदा छ। एउटा अलिकति जानकारी गराइदिनु न, जस्तै यो जुन लुब्रिकेन्टको बारेमा तपाईँहरूले एकदम सोच बनाइराख्नु भएको छ, यो भन्सारको जुन भन्सारमा लाग्ने जुन कर हुन्छ नि त्यो अलिकति फरक छ नि त है।
हजुर,
रेडिमेड प्रोडक्ट आउँछ त्यसको र तपाईँहरू र मेटेरियल ल्याउने फरक चाहिँ कस्तो छ अलिक बताइदिनु।
एकदम यसले एकदम सान्दर्भिक चाहिँ कुरा उठाउनु भएको छ। ल वास्तवमा हाम्रो यो अघि नै मैले पनि भने कि यो लुब्रिकेन्ट्सको एसोसिएसन बनाउनुको लागि वास्तवमा यो पनि एउटा मेजर पोइन्ट हो। नेपालको अहिले जुन राज्यले के भन्छ भने स्वदेशी उत्पादन या स्वदेशी उद्योगहरूलाई प्राथमिकता दिनुपर्छ भन्ने कुरा चाहिँ एउटा नारामा मात्रै सीमित भएको आज हामीले पाएका छौँ। र अब आजको दिनमा कस्तो छ भने नेपालमा लुब्रिकेन्ट्सको 8वटा इन्डस्ट्री अलरेडी इस्टाब्लिस भइसकेका छ, राम्रोसँग चलिरहेको अवस्था छ। र नेपालका यति उद्योगहरूले नेपाललाई आत्मनिर्भर बनाउन चाहिँ सक्ने खालको उत्पादन गर्ने क्यापेसिटीमा पनि पुगिसकेका छन्। हामी नेपालको उत्पादनलाई सहज रूपले हामी चाहिँ फुलफिल गर्न सक्ने क्यापेसिटीमा छौँ। त्यसको अर्थ के हो भने अब राज्यले के सोच्नुपर्छ भने कि भन्सार दर रेटमा नेपाली उत्पादन गर्ने चाहिँ हाम्रो कच्चा पदार्थको जुन डिफ्रेन्सेस छ त्यसलाई घटाउनुपर्छ।
कतिसम्म पुऱ्याउँदा तपाईँहरूले जुन सस्टेनेबल गर्ने अवस्थाहरू आउँछ
अब अहिले 15%मा हामी चाहिँ भन्सारमा चाहिँ र मेटेरियल हामी ल्याइरहेका छौँ होइन।
र मेटेरियल ल्याउनुहुन्छ
र हाम्रो भनाइ कमसेकम पनि 0%मै भन्सार दर रेट राखिदिए हुन्थ्यो भन्ने हो। तर राज्यले यो कुरामा चाहिँ यदि कम्प्रोमाइजमा नआउने हो भने
0% यसो हेर्दाखेरि त तपाईँले लिने मात्रै देखियो, राज्यलाई के दिनुभयो है?
मात्रै देख्यो त्यो किसिमले देखिन्छ भने तैपनि हाम्रो चाहिँ एटलिस्ट हाम्रो 5%मा राखिदियो भने चाहिँ हामी यो 5% लिने मात्रै होइन, हामी राज्यलाई ग्यारेन्टीका साथ दावाका साथ के भन्न सक्छौँ भने हाम्रो यो उद्योगहरू जुन हामी कहाँ नेपालमा भएको उद्योगहरू छ त्यसले ल्याएको जुन र मेटेरियल जुन हामी 5%मा चाहिँ हामी र मेटेरियल चाहिँ नेपालमा ल्याउँछौँ, त्यसबाट जुन डिफ्रेन्स छ नि, जुन 15% र 5%को 10%को डिफ्रेन्स छ, त्यो बराबरको अमाउन्ट हामी भोल्युममा बढाएर चाहिँ हामी उहाँ चाहिँ राज्यलाई तिर्न तयार छौँ। म दावाका साथ भन्न सक्छु कि हामीले 5%मा भित्राएको र मेटेरियलबाट जुन हामीले चाहिँ भ्यालु एड गरेर चाहिँ हामी बिक्री गर्छौँ, त्यसबाट हामी राज्यलाई अहिले दिइरहेको अहिले उठिरहेको रेभेन्यूभन्दा हामी डबलभन्दा बढी पनि चाहिँ बुझाउन हामी तयार गर्छौँ र त्यो उठ्छ, त्यो एकदम हाम्रो दावा हो।
यसको मतलब के छ भने तपाईँले भोल्युममा काम गरिसकेपछि राज्यलाई त्यसको भोल्युमको रेभेन्यू उठ्छ भनेर खोज्नु भयो होइन।
उठ्छ एकदम हो, सत्य कुरा।
अनि एउटा कुरा भनिदिनु, त्यसो भने यत्रो जस्तै र मेटेरियलमा तपाईँ भन्सार कर 5% भइदियो भने तर कन्ज्युमरहरूले त यो जुन आयात इम्पोर्ट गरिएको जुन लुब्रिकेन्टहरू छ त्यही मात्रै प्रयोग गर्छ नि, किन चाहिँ मान्छेमा त्यस्तो कन्सेप्ट भएको है?
हजुर
तपाईँको फुजीमा भयो ऊ भयो होइन, त्योभन्दा बढी चाहिँ धेरै चाहिँ सामान चाहिँ रेडिमेड रूपमा चाहिँ इन्डियाबाट आउँछ, इन्डिया लगायत थर्ड कन्ट्रीबाट आउँछ, तर मान्छेले त्यही प्रयोग गर्छ नि।
हजुर आउँछ। हजुर हो, त्यही त्यो हो, यो हो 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 यो कुरा एकदम एकदम सत्य कुरा हो।
किन चाहिँ यो भयो? अलिक के छ तपाईँहरूको अवेरनेसको ऊ हो कि त्यो अलिकति बताइदिनु
मैले अघि नै पनि भने फुजिमा ओइलले एउटा कन्ट्रोल भन्ने ब्रान्ड सबैभन्दा हाम्रो आजको दिनमा लोकप्रिय ब्रान्डको रूपमा पनि चाहिँ अवस्थित छ र यो कन्ट्रोल भन्ने ब्रान्डलाई हामीले 25 वर्षको लगानीमा लोकप्रिय बनाउनलाई चाहिँ सफल भयौँ। त्यसको कारण के हो भने 24 वर्षसम्म हामीले के गर्यौँ भने कि नेपाली लुब्रिकेन्ट्स चाहिँ गुणस्तरीय छ, यो पनि नेपालमा पनि यो किसिमको चाहिँ लुब्रिकेन्ट्सहरू बन्न सक्छ, नेपाली प्रोडक्टहरू पनि राम्रो छ भन्ने कुराको सोचको मात्रै हामीले चाहिँ बिक्री गऱ्यौँ कि नेपाली कन्ज्युमरलाई हामीले अवेरनेस गराउन मात्रै हाम्रो 25 वर्ष चाहिँ खर्च भयो।
लाग्यो।
त्यसको अर्थ के हो भने कि नेपाली कन्ज्युमरहरू पनि अवेर छैनन् र आजको दिनमा पनि नेपाली उत्पादन जतिसुकै कम्पिटेटिभ भए पनि यसको शुल्क कम छ, यो यसको लागत, यसको तपाईँको नेपाली प्रडक्ट भनेको सस्तो पनि छ र तपाईँको गुणस्तरीय पनि छ र त्यो कुरा चाहिँ नेपाली कन्ज्युमरहरूले बुझ्नको लागि अझै पनि समय लागिरहेछ।
के गर्नुपर्छ? तपाईँ अलिकति एउटा कुशल म्यानेजमेन्ट पनि हुनुहुन्छ है, म्यानेजमेन्टमा कुशल व्यक्तित्व भनेर चिनिन्छ भने के गर्नुपर्छ होला त तपाईँको प्रोडक्टलाई, नेपाली प्रोडक्टलाई प्रोत्साहन गर्नको लागि र कन्ज्युमरले साँच्चै यो क्वालिटी छ है भन्नको लागि एस्योर हुने आधार के त?
हजुर हजुर। अब यसमा के छ भने हामीले आफ्नो तर्फबाट, मैले अघि नै पनि भने कि आफ्नो तर्फबाट हाम्रो चाहिँ नेपाली उत्पादन लुब्रिकेन्ट्सहरू चाहिँ सस्तो छ। एउटा हामीले भन्ने भनेको नेपाली प्रडक्ट चाहिँ सस्तो छ, अरू चाहिँ विभिन्न देशबाट।
होइन, तपाईँहरूको सस्तो छ यसमा दुईमा छैन। तपाईँले जुन कन्ट्रोल छ लुब्रिकान्ट अत्यन्तै राम्रो छ, हामी पनि युज गर्छौँ कन्ट्रोल लुब्रिकान्ट, त्यसमा दुईमा छैन।
हजुर छ, हजुर
तर पब्लिकले खोज्ने कन्ट्रोल खोज्छन्, तर तपाईँको ग्यारेजमा गयो त्यो चाहिँ के अरे मिस्त्रीहरूले होइन त्यो कास्ट्रोल ल्याउनु पऱ्यो, त्यो ल्याउनुहोस् भन्छ।
हजुर हजुर
भन्नु कारण चाहिँ के हो त? त्यसमा के छ अलिकति बताइदिनु।
हो, त्यही मैले भन्न खोजेको। सबैभन्दा पहिला त कस्ट वाइज नै हो। मान्छेको हेर्नुहोस् चाहिँ मान्छेले आजको दिनमा नेपाली चाहिँ उपभोक्ताहरू क्रय शक्ति उहाँहरूको कम छ र क्रय शक्ति भए कम छ र भन्सार अहिलेकै कुरा म जोड्छु, भन्सारमा जुन किसिमको डिफ्रेन्सेस आउनुपर्ने हो त्यो नेपाली प्रडक्ट र उसकोमा आएन। नआएपछि के भयो भने नेपाली प्रडक्ट पनि हामी कहाँ सस्तो परे आजको दिनमा परेन अहिलेको फरकले गर्दाखेरि। अनि मान्छेले के सोध्छ भने, कन्ज्युमरले के सोध्छ भने अघि नै तपाईँले भनेको कुरा कन्ट्रोलको प्राइस र चाहिँ क्यास्ट्रोलको प्राइसमा जुन डिफ्रेन्सेस हुनुपर्ने हो त्यो चिज चाहिँ भएन। जसले गर्दाखेरि उसले के सोध्छ भने नेपाली प्रोडक्टको कन्ट्रोलको युज गर्नुभन्दा विदेशी प्रोडक्ट युज गर्दाखेरि खासै डिफ्रेन्स गर्न किन चाहिँ कन्ट्रोल युज गर्ने, किन चाहिँ विदेशी प्रोडक्ट नगर्ने भन्ने कुरो कुन मानसिकता जुन छ त्यसले चाहिँ आज सबैभन्दा हामीलाई मार परिरहेको छ र त्यसैमा फोकस गर्नुपर्छ। किनभने यो यसलाई चाहिँ सर्वसुलभता नेपालमा चाहिँ हामी 12 महिना चाहिँ उत्पादन गर्छौँ, हामी 12 महिना चाहिँ बजारमा चाहिँ लगातार लागिरहेको छौँ। नेपाली कन्ज्युमरले यसको प्रोडक्टको चाहिँ गुण या बैगुण जे पनि हो, यसको खराबी पनि पायो भने हामीसँग डाइरेक्ट उनीहरूले कन्ट्याक्ट गर्न सक्छ। तर उनीहरूसँग त यो त एउटा डिलरसिपमा मात्रै चलेको चिज हो, हामी त आफै उत्पादनकर्ता नै हामी बजारमा गएर चाहिँ यसको एसुरेन्स दिन्छौँ, हामी ग्यारेन्टी दिन्छौँ।
तपाईँले अब्जेक्सन गर्ने ठाउँ यो नेपालीमा छ, तपाईँहरू जहाँसुकै भेटिनुहुन्छ है, यहाँको अनरहरू गाली गर्न पाइयो,
नेपालमा हामी जतिखेर पनि भेट्छौँ, जुनसुकै एउटा पनि कसैलाई चाहिँ प्रब्लम आयो भने डाइरेक्ट मलाई मोबाइलमा फोन गरेर उसले चाहिँ आफ्नो समस्या राख्न खोज्छ।
के अवस्था भन्नु
हामी तुरुन्तै त्यसमा एक्सनमा आएर त्यसको ल्याबको टेस्ट गरेर के हो हामी 2 घन्टाभित्रमा यसको जवाब पनि दिन सक्छौँ।
यो सल्भ पनि गर्न सक्नुहुन्छ है। तर यो सबै थाहा छ, नेपाली जनतालाई थाहा छ, नेपाली कन्ज्युमरलाई थाहा छ, नेपाली शासकहरूलाई थाहा छ। तर अरू टाढा नजाउँ, एउटै मात्रै इक्जाम्पल मैले भन्न खोजेको, त्यो जुन ग्यारेजमा गयो भने त्यो मिस्त्रीहरूले चाहिँ त्यो विदेशी प्रोडक्ट कास्ट्रोल लगायत हुन्छन्, अनि त्यसपछि कन्ट्रोल होइन, त्यही सस्तो चाहिँ कन्ट्रोल छ, तर तपाईँको विचारमा कुन लाउनुहुन्छ भन्छन्, त्यसमा के छ? तपाईँहरूले मिस्त्रीहरूलाई ल्याएर अवेरनेस गर्न सकेको हो कि त्यसमा तपाईँहरूको ध्यान अलिक कम गएको हो कि होइन, यो भर हो कि के हुन्छ?
होइन हो, होइन, अवेरनेस त हामी मिस्त्रीलाई मात्रै अवेर गरेर आजको दिनमा पुग्दैन। मिस्त्रीको सर्टेन होइन पर्छ।
होइन, उनीहरूलाई पनि ओरिएन्टेसन त दिनु पऱ्यो नि होइन,
त्यो हामीले चाहिँ वार्षिक हामी तपाईँलाई म एउटा कुरा जानकारी दिउँ, हामी वर्षमा कमसेकम पनि पूर्व मेचीदेखि महाकालीसम्म चाहिँ हामी गेट टुगेदरको प्रोग्राम मिस्त्रीहरूसँगको हामी 12 महिना प्रत्येक महिना एउटा स्थानमा गएर हामी चाहिँ अवेरनेस गर्छौँ।
स्ट्राटेजी बताइदिनु अलिकति।
त्यहाँ हामी के भन्छौँ भने कि जुन मिस्त्रीहरू पनि हेर्नुहोस् नेपालमा जान्ने बुझेका पढे लेखेका मिस्त्रीहरू धेरै कम छन्।
कम छ
उनीहरूले चाहिँ एउटा अनुभवको बारेमा, अनुभवको आधारमा यो चाहिँ मेकानिक्सहरू भएको चाहिँ समूह बढी छ। र के छ भने जुन बेला उनीहरूले यो कुराको काम सुरुवात गरे त्यो बेलाको र आजको अवस्था चाहिँ भिन्न छ।
होइन, सिधा यसो भनिदिनुपर्छ,
टेक्नोलोजीमा चेन्ज, मेरो कुरा एकछिन, मेरो टेक्नोलोजीमा चेन्ज भइसकेको छ। र उहाँहरू चाहिँ के छ भने यो मेथड जुन छ नि उनीहरूले चाहिँ जुन चेक गर्ने या लुब्रिकेन्ट्सको चाहिँ क्वालिटीलाई चेक गर्ने मेथड चाहिँ जुन छ नि उहाँहरूको पुरानै छ क्या। त्यसले गर्दाखेरि हामी नयाँ नयाँ चिज चाहिँ संसारमा आइसकेको छ है। तपाईँहरूले यसरी चाहिँ गाडीको चाहिँ चेन्ज गर्दाखेरि यो चिजहरू विचार गर्नुहोस्, हामीले यो प्रोडक्टहरू चाहिँ यो किसिमको यो ग्रेडको चाहिँ निकालेको छौँ, तपाईँले यसलाई चाहिँ अवेर भएर चाहिँ गर्नुहोस्, कन्ज्युमरलाई तपाईँहरू कमसेकम भनिदिनुहोस् भनेर हामी मेकानिक्सलाई पनि भन्छौँ। र कन्ज्युमरलाई पनि स्वयं हामी के गर्छौँ भने एउटा हामीले पम्पलेटहरू बनाएका छौँ, इन्जिन आयल चाहिँ टाइममा चेन्ज गर्दाखेरि के के हुन्छ, तपाईँले सोच्नुहुन्छ कि मैले चाहिँ लुब्रिकेन्ट्समा लगानी गऱ्यो भने तपाईँलाई चाहिँ बढी मेरो कस्ट चाहिँ बढी लागिरहेको छ, बरु चलाइराखौँ, अहिले चलाइराखौँ भन्ने कुरो किसिमको जुन मनस्थितिमा चाहिँ नेपाली कन्ज्युमर हुनुहुन्छ उहाँहरूलाई चाहिँ इन्जिन आयल चेन्ज गर्दाखेरि के के फाइदा हुन्छ, त्यसलाई चाहिँ तपाईँको खर्च होइन कि बचत चाहिँ कसरी गर्न सकिन्छ भन्ने कुराको पम्पलेटिङहरू बनाएर हामीले सर्वत्र हामीले चाहिँ वितरण गर्यौँ।
ध्यान दिनुपर्छ।
त्यो अवेरनेस चाहिँ हामी गर्न तयार गरेको छौँ।
एउटा यो भन्दैन, यो प्रसङ्ग बस उठी पनि गयो है।
हजुर
जस्तै मिस्त्रीहरू मेकानिक्सहरूलाई तपाईँहरूले अलिक आफ्नो तर्फमा ल्याउन नसकेको हो र उहाँहरू जुन इन्डियाबाट जुन प्रोडक्ट राष्ट्र भयो उहाँहरूले त विज्ञापन व्यापक रूपमा खर्च गर्नुहुन्छ, त्यस पछाडि उहाँहरूलाई पनि खर्च गरेको अवस्था सुन्नमा आएको छ होइन।
हजुर
मिस्त्रीहरूलाई चाहिँ कास्ट्रोलले नै अलिकति इन्सेन्टिभ दसैँमा दिने चलन पनि छ। तपाईँहरूले नगएर यस्तो भएको के छ? अलिकति एउटा यो इन्डिकेटर पनि हो
हो, यो वास्तवमा तपाईँले एकदम यो चाहिँ कस्तो, यो चाहिँ हो, यो चाहिँ कस्तो हो भने वास्तवमा अनसिन कुराहरू हो होइन।
होइन, खुल्ला बोल्नु पऱ्यो नि, यो त एउटा छलफल गर्ने मञ्च हो होइन।
तपाईँले यो कुरालाई चाहिँ एउटा छलफलकै विषय बनाइदिनु भयो, त्यसको लागि पनि म एकदम धन्यवाद दिन चाहन्छु। वास्तवमा त्यही मैले अघि नै भने, मेकानिक्सहरू एजुकेटेड छैनन्, उनीहरू परम्परागत हिसाबले चाहिँ गाडीलाई बनाउने उसमै छन्। भनेपछि त्यसको फाइदा चाहिँ यो मल्टिनेसनल कम्पनीहरू भयो, अरू आएकोले चाहिँ उसले फाइदा उठाइरहेको छ। किन उठाएको छ भने अब मानिलिउँ यहाँ चाहिँ इन्डियाको या उहाँको कम्पनीले यहाँको डिलरलाई के गर्छ भने एडको लागि खर्च वहीँबाट आउँछ, प्रशस्त मात्रामा आउँछ।
प्रशस्त मात्रा गर्छ,
इभन हेर्नुहोस् तपाईँको यो अब म चाहिँ एउटा कुरा म एउटा हाम्रो मागको रूपमा पनि छ कि तपाईँ हेर्नुहोस् यो इन्डियाको च्यानलहरू, टिभी च्यानलहरूले फ्री अफ कस्टमा चाहिँ नेपालमा चाहिँ आकाश लिइरहेको छ।
नेपालमा आकाश लिइरहेछ होइन,
उनीहरूले इन्डियन प्रोडक्टहरूको चाहिँ फ्रीमा चाहिँ उनीहरूले एड गरिरहेछ भनेपछि त्यसको प्रभाव नेपाली कन्ज्युमरलाई पर्छ। उनीहरूले क्वालिटी वाइज क्वालिटीको के अरे एडहरू दिएको हुन्छ। नेपाली च्यानलहरू त नेपालमा त इन्डियन च्यानलहरू हेर्नुहोस् कम्पिटिसन हामी सक्दैनौँ।
कम्पिटिसन गर्न सक्दैन
हामीले हेर्नुहोस् उहाँहरूले बाहिरबाट आएको कस्टलाई जुन एड खर्च छ त्यसलाई उहाँहरूले खर्च गर्नुपर्ने यहाँ खर्च गर्ने मात्रै हो। हामीले त यही देशको कन्ज्युमरलाई अवेर गरेर त्यो मेकानिक्सलाई को पकेटमा पनि हामीले केही दिएर चाहिँ त्यसपछिको आएको खर्च सबै कटाएर आएको मुनाफाबाट केही प्रतिशत मात्रै हामी चाहिँ एडमा खर्च गर्न सक्छौँ। हामी त त्यो अवेर गर्नको लागि हामी कहाँ त शून्य नै छ।
भनेपछि एडको मात्रा त शून्य छ भनौँ न होइन, एडमा इन्डिया
हामीले गर्न चाहन्छ। जमाना आज विश्व नै विज्ञापनको जमाना छ है।
विज्ञापनमा छ।
त्यसले गर्दाखेरि धेरै चिजहरू छ जसले गर्दाखेरि यो स्वदेशी उत्पादनलाई, स्वदेशी उद्योगलाई चाहिँ फस्टाउनुको लागि चाहिँ रोकिराखेको छ क्या।
आदरणीय दर्शकहरू, अहिले हामी यो लुब्रिकेन्टको बारेमा स्वदेशमा प्रोडक्ट भएका उत्पादन वस्तुहरूलाई चाहिँ समस्या सिर्जना छ। यसलाई चाहिँ राज्यले छिटोभन्दा छिटो चाहिँ सल्भ गर्नुपर्ने अवस्था देखिन्छ। यसको लागि चाहिँ राज्यले भन्सार दरमा त्यसलाई चाहिँ र मेटेरियलमा केही घटाइदियो भने करिब 5% उहाँहरूको माग अनुसार राख्यो भने राज्यलाई विदेशबाट आयात गरिएका लुब्रिकेन्टभन्दा बढी चाहिँ हामी राज्यलाई चाहिँ कर तिर्न तयार छौँ। तर राज्य यसमा चाहिँ उदार नीतिमा आउनु पर्यो कि स्वदेशी प्रोडक्टलाई फाइदा हुने गरी। र यति मात्रै होइन, राज्यमा चाहिँ उनीहरूले विज्ञापन गरेका एडहरू फ्री रूपमा आकाशमा चाहिँ यो च्यानलहरू विभिन्न इन्डियन च्यानलहरू खुलिरहेका छन्। कुनै उहाँहरूले खर्च नगरेका नेपालमा त्यो खुलेआम तरिकाले च्यानलमा फ्री एड गइरहेको छ।
उहाँहरूले थोरै एड त नेपालमा दिनुहोला, यसले पनि समस्या सृजना पारेको छ भनेर हामीसँग अहिले उद्योग सङ्गठन मोरङका कार्यकारी सदस्य सुबोध कोइरालाले बताउनुभयो। अब हामी व्यापारिक विश्रामतिर लाग्नेछौँ। यो व्यापारिक विश्रामपछि अब हामी विषयवस्तुलाई जोड्नेछौँ। अहिले जुन तपाईँहरूले रोजगार कति सृजना गरिरहनु भएको छ, राज्यलाई रोजगारी सृजनाको अवस्था कस्तो छ तपाईँहरूको लुब्रिकेन्टको?
अहिले लुब्रिकेन्ट्सको आफ्नो इन्डस्ट्री हामी चाहिँ जुन नेपाली लुब्रिकेन्ट्सको तर्फबाट कमसेकम पनि हामी प्रत्यक्ष 2000 भन्दा बढी हामीले प्रत्यक्ष रूपमा चाहिँ रोजगारी हाम्रो लुब्रिकेन्ट्स इन्डस्ट्रीहरूबाट सम्पूर्ण गरेका छौँ भने मल्टिपल त्यसको असर चाहिँ यसमा चाहिँ 5ले कुरा गर्दाखेरि हामी चाहिँ
मल्टिप्लाई 5ले गुणा गरेर होइन, झन् झन् 2000 भन्दा बढी परिवारले रोजगारी पाएका छन्, त्यहाँ चाहिँ उहाँ छन् होइन प्रत्यक्ष रूपमा।
पाएका छन् प्रत्यक्ष रूपमा। अप्रत्यक्ष त तपाईँको यसलाई एका बिक्रीको च्यानल छ, त्यसपछि सब च्यानल छ, त्यसपछि अरू च्यानलहरूबाट जाँदाखेरि त धेरै नै अप्रत्यक्ष रूपमा यसमा आश्रित छन्।
भनेपछि रोजगारी सृजना राम्रो छ। अब एउटा मलाई भन्छ, नेपालमा कति जति खपत हुन्छ त यस्तो यो लुब्रिकेन्ट, एउटा टेन्टेटिभ तपाईँहरूको डाटा कस्तो छ?
यस्तो छ, अब हामीले वास्तवमा यो हामीले चाहिँ यो लुब्रिकेन्ट्सको वास्तवमा यति नै खपत हो भन्ने कुराको आँकडा चाहिँ नेपाल सरकारसँग पनि अहिले उपलब्ध गराउन सकेको स्थिति छैन र हामीले यो जुन एसोसिएसन जुन अभी बनाउँदैछौँ यसको प्रथम कार्य नै हामीले चाहिँ नेपालको लुब्रिकेन्ट्स चाहिँ कति खपत छ र त्यसमध्ये नेपाली लुब्रिकेन्ट्सको हिस्सा कति छ र अरूको चाहिँ विदेशी प्रडक्टको कति छ भन्ने कुराको निकाल्दैछौँ।
नहोला है।
तैपनि टेन्टेटिभली हामीले भन्दाखेरि कमसेकम पनि 15,000 मेट्रिक टन केएल, 15,000 केएलको चाहिँ वार्षिक एउटा हो भन्ने एउटा आकलन गर्न सकिन्छ।
भनेपछि यसको मतलब झन् झन्डै 1 करोड 50 लाख केजी चाहिँ लुब्रिकेन्ट चाहिँ नेपालमा खपत हुन्छ भन्नु होइन है।
हुन्छ, एकदम हुन्छ।
अनि त्यति खपत हुन्छ, त्यस कारण तपाईँहरूले जुन तपाईँहरूको प्रोडक्ट छ होइन, तपाईँहरूको जुन इन्डस्ट्री छ 8वटा, यसले कति उत्पादन गरिरहेको छ, बाँकी कति आउँछ
हजुर हजुर हो। अब यसमा चाहिँ हामीले के भन्छौँ भने आजको दिनमा पनि 70% चाहिँ लुब्रिकेन्ट्स चाहिँ यो मल्टिनेसनल छिमेकी मुलुक र मल्टिनेसनलबाटै चाहिँ इम्पोर्ट भइरहेको छ भने 30% लुब्रिकेन्ट्सको चाहिँ बजार मात्रै नेपाली कम्पनीहरूले लिएको भनेको यसको मतलब के हो भने आजको दिनमा पनि जुन चाहिँ इम्पोर्ट भएको लुब्रिकेन्ट्सले नेपाली प्रोडक्टलाई डोमिनेट गरेकै छ, डोमिनेट
भनिसकेपछि डोमिनेट गरेको छ। यसको मतलब 30% त्यही पनि अझै तपाईँहरूसँग यो डेटाहरू छैन। यो त एउटा क्वेसन सोध्यो भनिहालौँ भन्नुभयो, तपाईँले भन्नुभयो होला है।
छैन। होइन, यसलाई प्रुफ गर्ने खालको आधारहरू हामी कहाँ छ। जस्तै चाहिँ भन्सारबाट जुन आएको चाहिँ जति पनि इम्पोर्ट भएको डाटाको आधारमा हामीले भनेको यसलाई।
है। त्यसो भने यसो हेर्नु त, यो त देशमा तपाईँको अर्थतन्त्र त धराशयी भयो नि है।
हजुर
दैनिक रूपमा करिब करिब यो गएको 6-7 एक हप्तामा 16 अर्बभन्दा बढी राष्ट्रले घाटा बेहोर्नु पर्यो, व्यापार घाटा छ। यो व्यापार घाटाको बारेमा बताइदिनु। यस्तै स्वदेशी प्रोडक्टलाई प्रोत्साहन गरेन, 70% एउटा सामान्य लुब्रिक्यान्टमा मात्रै राज्य चाहिँ अरूमा निर्भर हुन्छ भनिसकेपछि व्यापार घाटा स्वत बढ्छ।
छ हो
तपाईँ त उद्योग सङ्गठनमा छाता सङ्गठन बस्नु भएको छ है, रहनु पनि भएको छ, त्यसको बारेमा अलिक बताइदिनु, व्यापार घाटा कसरी सिर्जना भयो?
छ। यो वास्तवमा हो। यो अहिले हामीले जुन चाहिँ सरकार अहिले पाएको छौँ नि, जुन दुई तिहाईको सरकार, हामीले धेरै नै नेपाली जनताले यसलाई धेरै आशा गरेर चाहिँ यो सरकार निर्माण भएको हो र यो सरकारले पहिलो प्राथमिकतामा दिनुपर्ने कार्यहरूमध्येमा चाहिँ नेपाली उत्पादन, नेपाली उद्योगहरूलाई चाहिँ प्राथमिकता दिनु पर्दछ भन्ने कुराको ज्ञान चाहिँ उहाँहरूमा छ। उहाँहरूले यो कुराहरू एउटा नाराको रूपमा चाहिँ भोट माग्ने कुरामा पनि उहाँले यो प्राथमिकता दिनुभयो। हामी उद्योगीहरूसँगको छलफलमा पनि उहाँहरूले के भन्नुभयो भने कि हाम्रो विभिन्न धेरै पटक हाम्रो अहिलेका अब त हाम्रा नै
म अहिले सुबोधजी एकछिन म त्यतातिर एकछिनमा जान्छु, त्यो प्रश्नतिर हामी एकछिन लाग्छौँ।
हजुर हजुर
अहिले व्यापार घाटाको बारेमा बताइदिनु, व्यापार घाटा कसरी सिर्जना भयो, तपाईँ एउटा औद्योगिकको हैसियतले बताउनु।
हो, व्यापार घाटा भनेको चाहिँ नेपालबाट निर्यात हामी चाहिँ एक्सपोर्ट गरेनौँ भने विदेशबाट आएपछि आएको जुन चाहिँ प्रोडक्टहरूले व्यापार घाटाको डिफरेन्सलाई बढाउने भयो।
यहाँको पैसा सबै उता गयो, फर्केर आएन,
यहाँको सबै उता गयो, उहाँबाट आएन।
आएन पैसा
भनेको मतलब के हो भने कि सबैभन्दा पहिला नेपालमा आत्मनिर्भर के केमा छौँ हामी, के के आत्मनिर्भर हुने क्रममा छौँ, केमा भइसकेका छौँ र अनवान्टेड प्रोडक्टहरूको इम्पोर्ट गर्नलाई हामीले रोक्नुपर्छ। जस्तै हाम्रो आत्मनिर्भरमा अहिले हामीले हेर्नुहोस्, विगतको सरकारको पोलिसीले गर्दाखेरि छडमा, सिमेन्टमा, बिस्कुटहरूमा, त्यसपछि अरू पेन्ट्सहरूमा भयो, अरू प्रोडक्टहरू चाहिँ नेपालमा के छ भने आजको दिनमा आत्मनिर्भर हुँदै गइसकेपछि उताबाट आउने प्रोडक्टहरू बन्द भएको छ। त्यसै गरी यहाँबाट चाहिँ एक्सपोर्ट हुने जडीबुटी भयो, यहाँका चाहिँ फलफुलहरू भयो, अदुवाहरू भयो, जे पनि यहाँबाट चाहिँ हामीले निर्यात गर्न सक्छौँ। त्यो चिजलाई चाहिँ प्राथमिकता दिने बित्तिकै स्वत चाहिँ व्यापार घाटा चाहिँ घट्छ।
घट्छ।
जस्तै नेपाली लुब्रिकेन्ट्सकै हामी उदाहरण दिन सक्छौँ। आज हामी भनिरहेछौँ सरकारलाई कि हाम्रो यो जुन जति पनि उत्पादनकर्ताहरू छौँ हामी नेपालको बजारलाई धान्न सक्छौँ। आजको दिनमा पनि तपाईँलाई म याद गराउँ, हामी हाम्रो चाहिँ उद्योगमा उत्पादनको टोटल क्यापेसिटीको 50% क्यापेसिटी मात्रै हाम्रो युटिलाइजेसन भएको छ। आजको दिनमा हामी अझै 50% चाहिँ प्रोडक्सन गर्न सक्ने क्यापेबल छौँ, तर मार्केट छैन, डोमिनेट हाम्रो चाहिँ विदेशी प्रोडक्टबाट भएको छौँ। भनेपछि व्यापार घाटा कसरी कम हुन्छ त? यो त सरकारको दायित्व, प्रथम दायित्वमा पर्छ। राष्ट्रको इकोनोमी कसरी डेभलप गर्ने, व्यापार घाटालाई कसरी कम गर्ने भन्ने कुरा त हुनु पऱ्यो नि त।
यसको मतलब त तपाईँहरूलाई जुन राज्यले चाहिँ तपाईँहरूलाई बसेर यसको बारेमा छलफल गर्ने, बजेट तर्जुमा गर्दाखेरि, बजेट नीति ल्याउँदाखेरि छलफल गर्दैन र
केही पनि गर्दैन, गर्छ, गर्ने नगर्ने कुरा होइन, फर्मालिटीको लागि सबै कुराहरू हुन्छ र हामीले एउटा लिखित हुँदैन, सबै आश्वासन सबै चिजको पाइन्छ, तर कार्यान्वयन चाहिँ 0%मा छ,
ठोस कार्यान्वयन हुँदैन। भनेपछि एउटा बताइदिनु, यसको मतलब के हो भने राज्य चाहिँ स्वदेशी प्रोडक्ट्सलाई प्रमोसन गर्नलाई उदासीनता देखिन्छ होइन?
उदासीनता छ।
यो किन पहिले त विगत वर्षहरूमा सरकार 6 महिनामा 3 महिना चेन्ज हुन्थे, अनि मन्त्रीमण्डलमा गएका मन्त्रीज्यूहरूले पनि छिटोभन्दा छिटो कमाउनु पर्ने एक खालको ट्रेन्ड थियो, तर त्यो अहिले हटिया छ नि त।
हुन्थ्यो, हटेछ,
यसो हेर्नुहोस् त, 2/3 सरकार छ, 2/3 सरकार 5 वर्षमा कसैले ढाल्न सक्ने अवस्था छैन।
हजुर छैन,
यो अवस्थामा त स्वदेशी प्रोडक्सनलाई बढावा दिनुपर्ने हो। तपाईँहरू यो बिचमा के भइरहेछ अलिक सरकारको बारेमा बताइदिनु।
पर्ने हो। होइन, अब सरकार वास्तवमा हामीले यो 2-3 दिन अगाडि मात्र पनि हामीले एउटा हाम्रो उद्योग मन्त्रीज्यूसँग पनि एउटा हामीले छलफल गऱ्यौँ र हाम्रो पहिलो प्राथमिकतामै के थियो भने स्वदेशी उत्पादनलाई तपाईँहरूले प्राथमिकता दिनुपर्छ। यो अनवान्टेड कुराहरूलाई इम्पोर्ट बढाएर चाहिँ प्राथमिकता दिएर, जस्तै हामीले उदाहरणका दिएका छौँ नेपालमा यो चाहिँ एनर्जी ड्रिङ्क्सहरू लगायतका यी जो चिज चाहिँ नेपालको जनताहरूको लागि न पहिला कहिले आवश्यकता छ, न यसले कुनै फाइदा गर्छ।
फाइदा छ,
यो एनर्जी ड्रिङ्क जस्ता, भनौँ यो एउटा उदाहरणको लागि मात्रै हो, यस्ता धेरै प्रोडक्टहरू छ जसको चाहिँ नेपालमा आवश्यकता छैन।
आवश्यकता छैन,
त्यस्तो चिजहरूलाई चाहिँ इम्पोर्ट गरेर चाहिँ नेपाली उत्पादनहरूलाई चाहिँ प्राथमिकता नदिने हो भने व्यापार घाटा अझै घट्ने होइन बढ्ने नै छ भनेर हामीले हिजो अस्ति भर्खर पनि उद्योग मन्त्रीसँग समस्या राख्यौँ। फेरि पनि हामीले अर्थमन्त्रीसँग पनि हिजो भर्खर पनि इन्टरेक्सन गऱ्यौँ कि उहाँलाई पनि हामीले के कुरा राख्यौँ भने कि तपाईँहरूको प्राथमिकता स्वदेशी उत्पादनलाई चाहिँ नेपालमा बढाउने, यसलाई चाहिँ संरक्षण गर्ने र नेपालका चाहिँ जति पनि सम्भावित एक्सपोर्ट गर्ने, जस्तै कफीमा हामीले चाहिँ कफीमा पनि एउटा चाहिँ अध्ययन गर्दैछौँ, कफीलाई पनि हामीले कति चाहिँ एक्सपोर्ट गरेर चाहिँ यसको चाहिँ बजार हामी कति लिन सक्छौँ, अदुवाको बजार त्यत्तिकै छ, अम्लेक्सोको त्यत्तिकै छ भनेपछि सम्भावित यार्सा गुम्बा नेपालबाट चाहिँ पठाउन मात्रै सक्यो भने पनि नेपालको व्यापार घाटा घट्छ।
घट्छ,
त्यो कुरालाई प्राथमिकता। आज म अघि तपाईँले कुरा उठाउनुभयो, 2/3को चाहिँ सरकार छ, उसलाई सबै हामीले बुँदागत हिसाबले हाम्रो सङ्गठन, हाम्रो छाता सङ्गठन एफएनसिसिआईले पनि बुँदागत रूपले चाहिँ राखेको छ, यसलाई प्राथमिकता दिनुपर्छ, स्वदेशी उत्पादनलाई प्राथमिकता दिनुपर्छ, जसले गर्दाखेरि व्यापार घाटा कम हुन्छ भन्ने कुरा चाहिँ गरेको छ।
सरकार छ होइन,
तर अब के कारणले गर्दाखेरि उहाँहरूले योलाई डिसिजनमा चाहिँ यसलाई चाहिँ पुर्याउन सक्नुभएको छैन, यो कुरा चाहिँ एउटा वास्तवमा रहस्यमय नै बुझ्ने छ।
हुन त अहिले अब सरकार बनेको कति 7-8 महिना भयो है, त्यो 7-8 महिनाको बिचमा एउटा खालको छलफलकै वातावरण होला भनेर।
होइन, लक्षण त देखिन्छ नि। मैले अघि एउटा कुरा चाहिँ एउटा उदाहरण म दिन्छु। अस्ति एउटा डाटा मैले के पाएको थिएँ भने खुर्सानी चाहिँ नेपालको एकजना एउटा परिवारले एउटा गमलामा पनि रोपेर चाहिँ यदि फलाएर चाहिँ हाम्रो घरमा चाहिँ युज गर्ने हो भने, प्रयोग गर्ने हो भने चाहिँ नेपालमा चाहिँ सबै जनताको लागि पुग्छ। तर मैले अस्ति डाटा दिएको छु, करोडौँ रुपियाँको चाहिँ खुर्सानी नेपालमा
अच्छा, खोर्सानीको मात्रै कुरा नगरौँ न, सामान्य साग, गेनाडीको साग यिनीहरू अहिले त हामी विराटनगरमा छौँ, यो विराटनगरको जुन भन्सारमा हेर्नु त्यहाँनिर बोराका बोरा तपाईँ आउँछन्, त्यसलाई रोक्ने काम त भएको छैन होइन?
आउँछ भनेपछि साग हजुर आउँछ छैन। अब इम्पोर्ट गर्ने लिस्टमा चौथो चाहिँ प्रोडक्टमा चाहिँ मासु पर्दो रहेछ, खसीको मासुहरू, खसीहरू चाहिँ विभिन्न इन्डियाबाट चाहिँ चौथो स्थानमा छ नेपालमा।
आउँछ।
भनेपछि नेपालमा चाहिँ कृषकहरूलाई चाहिँ प्राथमिकता बेसिसमा चाहिँ यो माछा पालन भयो, चाहिँ कृषिमा खसी पालनमा चाहिँ प्राथमिकता दिने हो भने किन चाहिँ नेपाली युवाहरू चाहिँ विदेशमा जान्छन्? विदेशमा भएको मान्छेलाई पनि अवसर त सिर्जना गर्न सकिन्छ नि त।
तर सरकारले यसो भन्छ नि त, फेरि सरकारले के भनिरहेको छ भने व्यापारीहरू जहिले पनि आफूलाई फाइदा हुनको लागि ट्याक्स भ्याट लगायत चाहिँ घटाइदिनु पर्यो, बिजुलीको जुन छ त्यो चाहिँ लोड सेडिङ घटाइदिनु पर्यो, त्यसको चाहिँ इनिसिएटिभ के हुन्छ त्यो पनि दिनु पर्यो भनेर व्यापारी मागिराख्ने, तर सरकारलाई चाहिँ केही नदिने व्यापारीको यो कारणले गर्दा पनि हाम्रो व्यापार घाटा घट्यो भनेर चाहिँ उहाँहरूले भन्नुहुन्छ नि, यसबारेमा तपाईँको विचार के छ अलिकति बताइदिनु।
होइन, त्यो त्यसमा सत्यता छैन। उहाँहरूले भन्ने के हो भने ठिक छ, हामीलाई हाम्रो समस्या कसलाई राख्ने त? हामी राज्यलाई राख्ने हो। हामीले सहुलियत, हामीले के भनेको छौँ भने हामी कहिले लिने मात्रै कुरा पनि गर्दा, हामी दिने कुरामा पनि त्यत्तिकै चाहिँ हामी कमिटमेन्ट छ।
के के दिनुहुन्छ 1 2 3 गरेर बताइदिनु।
हेर्नुहोस्, सबैभन्दा पहिला हामीले दिने भनेको रोजगारी हो। सबैभन्दा ठुलो कुरो रोजगारी सिर्जना गर्छौँ।
रोजगार सिर्जना गर्नुहुन्छ,
त्यसपछि हामीले जुन कमाएको, हामीले प्रफिट, हामीले जुन आर्जन गरेकोबाट चाहिँ हामी सोसियल, हामी उसमा काम गर्छौँ।
सोसियल एक्सनमा काम गर्नुहुन्छ तपाईँहरू, काम गर्नुहुन्छ।
त्यसपछि हामी ट्याक्स सबैभन्दा जति हामी चाहिँ सहुलियत लिन्छौँ त्योभन्दा बढी हामीले चाहिँ ट्याक्स हामी पे गर्न तयार छौँ।
तपाईँलाई ट्याक्स राम्रो पे गरेको लुब्रिकेन्टको उसमा चाहिँ राज्यले जुन फ्याक्ट्रीले जस्तै फुजीमा भयो, त्यसपछि अर्को फ्याक्ट्रीहरू छन्, तपाईँहरूलाई सम्मान गरेको, कर राम्ररी तिरेको भनेर सम्मान गरेको त्यस्तो रेकर्ड छ तपाईँहरूसँग?
हजुर, छैन, हामीलाई एउटा मौखिक रूपमा चाहिँ ल राम्रो तपाईँहरूले चाहिँ राम्रो हाम्रो चाहिँ यो भेगको अथवा यो सेक्टरमा चाहिँ तपाईँहरूको चाहिँ राम्रो कलेक्सन छ, राम्रो तपाईँहरू चाहिँ राम्रो ट्याक्स पेयरमा हो भन्नेसम्म चाहिँ एउटा मौखिक आश्वासन छ।
छैन है?
तर त्यसको बदलामा कुनै एउटा फेसिलिटेट गर्नुपर्ने गर्ने या चाहिँ एउटा प्रोत्साहन भनौँ न, एउटा प्रोत्साहन हामीले केही पनि गर्नु पर्दैन, हामीले गरेको चाहिँ प्रोत्साहन मात्रै भयो भने पनि हामी चाहिँ एउटा उत्साहित हुन्छौँ।
प्रोत्साहन दिनु पऱ्यो, इन्करेज दिनु पऱ्यो है। अनि एउटा
हामी कहाँ धेरै किसिमको प्रोजेक्टहरू छ, धेरै हामीले चाहिँ यसलाई बढाउन सक्छौँ, प्रोत्साहनको चाहिँ कमी छ।
राज्यको अर्को आरोप छ नि, यो लेबर एक्ट सुरु भयो, कार्यान्वयन पनि भयो, तर धेरै उद्योगीहरूले कार्यान्वयन गर्न सक्दैन भनेर रुई कराइराख्नु भएको छ।
हो, यो एकदम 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 राम्रो, यो हो एकदम राम्रो
यो किन यस्तो भएको भन्नुहोस् त, यो अलिकति बताइदिनु। है, रोजगार सिर्जना तपाईँहरू दिन्छु भन्नुभयो होइन,
हो। यो यसमा के छ भने हामीले चाहिँ यो हाम्रो छाता सङ्गठन र हाम्रो उद्योग सङ्गठनले पनि यो रोजगारी सिर्जना जुन हामीले रोजगारको चाहिँ जुन वेतन छ नि, न्यूनतम वेतन, त्यसलाई निर्धारण गर्नको लागि चाहिँ यो हचुवाको भरमा कसैको भोट ब्याङ्कलाई चाहिँ बचाइदिनको लागि गर्नु हुँदैन। यसको लागि चाहिँ जुन नेपाल राष्ट्र ब्याङ्कले जुन चाहिँ हाम्रो खर्चको जुन रेसियो बढेको छ, त्यसको एउटा जुन हाम्रो रेसियो बताएको छ, त्यसलाई आधार बनाएर मात्र चाहिँ रोजगारको चाहिँ उनीहरूको चाहिँ न्यूनतम वेतन चाहिँ निर्धारण गर्नुपर्छ भन्ने कुरा हामीले राख्दा राख्दै पनि जबरजस्ती हिसाबले चाहिँ यसलाई निर्धारण गरियो।
र आजको दिनमा यसको इम्प्याक्ट हेर्नुहोस्। सबैभन्दा पहिला यो एउटा अहिले भर्खरै हिजो अस्ति भर्खरै एउटा चाहिँ अन्तर्राष्ट्रिय एउटा चाहिँ एउटा डाटा निस्केको छ, बिजनेस डुइङ चाहिँ देशहरूको नामावलीमा नेपाल चाहिँ 105 स्थान तल झरेको छ। यो भनेको के हो भने विदेश लगानीकर्ताहरूको लागि बिजनेस डुइङ प्लेसहरूमध्येको चाहिँ स्थान जुन नेपाल पनि पर्थ्यो, पहिला प्राथमिकता पर्थ्यो, त्यो चाहिँ 5 स्थान तल झरेको छ। त्यसको कारण मात्रै के बताइएको छ भने कि जुन लेबरको जुन कस्ट छ चाहिँ जुन अहिले किसिमको चाहिँ हामीलाई चाहिँ बढाइएको छ त्यो चाहिँ साइन्टिफिक भएन, जसको कारणले गर्दाखेरि लगानी योग्य चाहिँ राष्ट्र चाहिँ देशमध्येमा नेपाल परेन भनेर चाहिँ अन्तर्राष्ट्रिय एउटा डाटाले बताइरहेको छ।
तर यही मञ्चमा यही टेबलमा हामी छलफल गर्दा केही व्यापारी वर्गहरूले के भन्नुभएको छ भने सरकारलाई ल्याएको लेबर एक्ट एकदम ठिक छ, त्यसलाई कार्यान्वयन गर्नुपर्छ, किनभने तपाईँले ब्याङ्कमा पे गर्ने, उसले काम गर्न सकेन तुरन्त निकालेर अर्को राख्न सक्ने अवस्था पनि छ, यहाँनिर कुनै राजनीतिक हस्तक्षेप छैन भनेर भनिरहेको छ नि, यसमा के अप्ठ्यारो भयो?
होइन होइन, यस्तो छ, अब राष्ट्र त्यो राखेको इम्प्लोइलाई राख्नु र निकाल्नु मात्रै समस्याको समाधान होइन। सबैभन्दा पहिला भनेको कस्ट अफ प्रोडक्सन नै नेपालको यदि बढ्छ भने हामीले हेर्नुहोस्, अघि नै पनि मैले भने हाम्रो कम्पिटिसन के हो?
त्यसको मतलब लेबर एक्ट राम्रो छैन तपाईँहरूको लागि
हाम्रो कम्पिटिसन के हो? हाम्रो कम्पिटिसन भनेको एउटा चाहिँ विदेशीसँग उसको हामी कति छौँ, पपुलेसन कति छौँ, उसको क्यापेसिटी कति छ।
विदेशमा,
आज चाइना किन संसारमा चाहिँ लोकप्रिय भयो? किनभने उसका लेबर कस्ट कम छ र उसको मास प्रोडक्सन छ, उसले मास प्रोडक्सन गर्न सक्छ, जसले गर्दाखेरि विश्वभरि उसले चाहिँ धानेको छ। हाम्रो कम्पिटिसन भनेको विदेशी चाहिँ छिमेकी मुलुकहरूसँग छ, उसको लेबर कस्ट पनि कम छ र उसले चाहिँ के गर्छ भने मासमा प्रोडक्सन गर्छ र यहाँ नेपालमा चाहिँ ल्याएर गर्छ।
त्यो त अटोमेटिक मेसिनहरू पनि प्रयोग गर्छ नि,
तर हामी के गर्छौँ? हामी त्यही बढेको रोजगारी चाहिँ मतलब श्रमलाई युज गर्छौँ। त्यसमाथि हामी हजुर त्यही छोडेको हो, हामी त्यही भन्छौँ।
बढेको होइन छोडेको रोजगारी, छोडिएका रोजगारी जो राम्रो छ नि त विदेश गइहाल्छ नि होइन र? अब यहाँनिर बसेका
हामीले अघि तपाईँ रोजगारीको कुरा गर्नुभयो, हामी त के भन्छौँ, म जहिले पनि के भन्छु भने कतिजना तपाईँले चाहिँ तपाईँको उद्योगमा चाहिँ रोजगार दिनुभएको छ भन्छ।
रोजगारी छैन।
मैले रोजगारी होइन कि मैले 200 युवाहरूलाई चाहिँ विदेश जानबाट चाहिँ रोकेको छु भनेर भन्छु क्या। त्यसमा मलाई गर्व लाग्छ, किनभने त्यो मान्छे कमसेकम हामीसँग आश्रित भएर बनाए, हामीले उसलाई राख्न सकेको छौँ। मैले त्यही भने कि कस्ट अफ मेरो होइन, मेरो कस्ट अफ प्रोडक्सन चाहिँ जबसम्म हाम्रो घट्दैन तबसम्म हामी कुनै पनि प्रोडक्टसँग कम्पिट चाहिँ गर्न सक्दैनौँ।
एउटा बताइने,
त्यो चिज चाहिँ
सरकारले ल्याएको लेबर एक्ट ठिक छ या बेठिक छ, तपाईँहरू के यसमा के भन्नुहुन्छ?
अब यसलाई के भन्छ भने हो ठिक छैन, बेठिक छ।
अघि भनिसक्नु भोट ब्याङ्कको लागि ल्याइएको एक्ट हाम्रो लागि ठिक छैन, स्वीकार्य छैन भन्नुभएको छ है।
यो चाहिँ के छ भने हामीले यसलाई स्वीकार ठिक छ, हामी एउटा के छ भने हुँदैन, हामीले चाहिँ न्यूनतम वेतन चाहिँ बढाउनु हुँदैन भन्ने कुरा कहिले पनि भनेको छौँ। तर त्यसको आधार चाहिँ भोलि बढाउनुको लागि पनि यो एउटा चाहिँ फन्डामेन्टल केही चिजको चाहिँ आधार चाहिँ चाहियो क्या। यो कसैले चाहिँ यति बढाइदिनु पर्छ, यति चाहिँ बढाउनु पर्छ भन्ने आधारमा चाहिँ भन्नु भएन, त्यसको आधार चाहिँ चाहियो, बढाउने आधार चाहियो।
तर एउटा बताइदिनु न, एउटा त्यो छलफल चाहियो, त्यो इन्डिकेटर चाहियो होइन। एउटा बताइदिनु न, त्यसो हो भने तपाईँहरू अहिले लेबर एक्ट सरकारले ल्याउने हो, लेबर एक्ट सरकारले ल्याउने भने जुन सरकारमा पोलिटिकल पार्टी छ उसले ल्याउने हो।
हजुर
तर तपाईँहरू जुनसुकै मन्त्री आइसकेपछि, जुनसुकै ब्युरोक्राट्सका माथिल्लो निकायको मान्छेहरू आएपछि तपाईँहरू त उहाँहरूलाई त एउटा सत्कार गर्न जानुहुन्छ नि, खोइ त उहाँहरूसँग बसेर चाहिँ हामी तपाईँहरू यो ल्याउन सक्दैन बहिष्कार गर्ने एक खालको गर्ने त कसै कहिले पनि भएको छैन। हेर्नु त यो उद्योग सङ्गठन भएको छैन, मोर गर्छ एउटा त्यो इन्डिकेटर पनि हो नि, अलिकति हो उनीहरूलाई पिन्च त हुन्छ नि, तर तपाईँहरू सबै उहाँहरू चाहिँ मजाले लम्पसार परिहाल्नुहुन्छ।
होइन होइन होइन, हो हुन्छ, होइन होइन, त्यो छैन। हामीले तपाईँलाई याद छैन होला, यो लेबर एक्ट चाहिँ आउने बित्तिकै पहिलो संस्था नै उद्योग सङ्गठन हो जसले चाहिँ एउटा प्रेस विज्ञप्ति बनाएर यो हामी मान्दैनौँ, यो चाहिँ वैज्ञानिक छैन, यसको चाहिँ आधारहरू चाहिँ बढाउने आधार चाहिँ ठिक छैन र यसको विरोध गर्छौँ भनेर भर्सना गर्छौँ भनेर हामीले पहिलो पटक उद्योग सङ्गठन नै हो नेपालभरिको यो सङ्गठन, यसले चाहिँ विरोध गरेको छ। र त्यस पश्चात पनि हामीले चाहिँ यो डेलिगेसनकै रूपमा हामीले तपाईँलाई याद दिलाउँ, उद्योग सङ्गठनको नेतृत्वमा हामीले प्रधानमन्त्रीलाई पनि चाहिँ भेट गरेर यो कुराहरू राखेका छौँ। यो हामीलाई चाहिँ यो अहिलेको लागि चाहिँ फ्रुटफुल छैन, यसले चाहिँ नेपाली उद्योगहरूलाई चाहिँ मार पार्छ भनेर भनेको छौँ। र त्यसको फलस्वरूप प्रधानमन्त्रीज्यूको निर्देशनमा एउटा कार्यदल पनि गठन भएको छ।
कार्यदल बनाएको छ,
त्यसको पनि यो कुरामा चाहिँ एउटा पहल चाहिँ भइरहेको अवस्था छ।
तर प्रतिवेदन दिइसकेको भनेर त्यो प्रधानमन्त्रीको निर्देशनमा बनेको उच्च स्तरीय यो समाधान समिति छ, उहाँको सदस्य एकजना सदस्यले त भनिसक्नु भएको छ प्रतिवेदन हामीले दिइसकेका छौँ होइन, तर त्यो सरकारले हेरेको छ छैन, आफ्नो ठाउँमा छ, प्रतिवेदन चाहिँ दिइसकेका छौँ भन्नुहुन्छ।
हजुर, हो, होइन, प्रतिवेदन दिइसकेको छ तर निर्णय त भएको छैन नि त, निर्णय भएको छैन।
भएको छैन, भएको छैन।
निर्णय चाहिँ हुने क्रममा चाहिँ हामी चाहिँ एउटा आशा चाहिँ हामीले राखेका छौँ यसमा।
अब एउटा बताइदिनु न, यो जस्तै दुई तिहाईको सरकार छ, सरकारप्रति जुन अहिले बनेको सरकारप्रति तपाईँहरूले कतिको अपेक्षा गर्न सक्नुहुन्छ कि स्वदेशी प्रोडक्सनलाई बढाव हुन्छ भनेर तपाईँहरू आश्वासित हुने आधारहरू के छ?
अब यस्तो छ चाहिँ हामी ठ्याक्कै त्यस्तो निराश पनि छैनौँ, तर आशा गर्ने पनि लक्षण चाहिँ केही देखेको छैन क्या।
लक्षण त्यस अहिलेसम्म देखाएको छैन है,
अहिलेसम्मको एक वर्ष मोटामोटी हुन लाग्यो। यसले चाहिँ आर्थिक रूपमा, अब अरू राजनीतिक रूपमा के के गरेको छ त्यो हामीलाई सरोकार पनि भएन, त आर्थिक रूपमा चाहिँ स्वदेशी उत्पादनलाई प्राथमिकता दिने खालको भन्नै पर्ने देखिने खालको पोलिसी एउटा पनि चाहिँ देखिएको छैन।
त्यस्तो छैन है। अब एउटा भन्नु यो त आशा त राख्नु पऱ्यो है,
तर आशा किनभने आशा चाहिँ राख्नुपर्छ, हामी यो देशको जनता हौँ, हामीले नै बनाएको सरकार हो, उहाँहरूसँगको चाहिँ हामी अपेक्षा एउटै कुरा राम्रो भनेको के मान्न सकिन्छ भने कमसेकम स्टेबल गभर्मेन्ट छ।
सरकार होइन, सरकार छ,
त्यसले गर्दाखेरि स्वतः हुने कुराको जुन विकास निर्माणहरूको काम त हुन्छ नै, तर विशेष पहलमा गर्नुपर्ने कामहरू चाहिँ नेपाल सरकारले चाहिँ गरोस् भन्ने कुरा चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ उहाँहरूलाई चाहिँ एउटा सुझाव पनि दिन सक्छ, माग पनि छ।
सुझाव पनि छ, माग पनि छ होइन। अनि यसो अहिले त प्रदेशको कुरा गरौँ, प्रदेश सरकारले कतिको एड्रेस छ? तपाईँको एक नम्बर प्रदेशमा भएको फ्याक्ट्रीहरू करिब करिब लुब्रिकेन्टका दुई तिनवटा फ्याक्ट्री होला नि, एक नम्बर प्रदेशले केही एड्रेस गरे तपाईँलाई थाहा छ?
हजुर हजुर, छ छैन। अब एकदमै विडम्बनाका साथ नै भन्नुपर्छ, स्थानीय सरकारले हामीलाई बोलाएर चाहिँ एड्रेस गरेको भनेको तपाईँहरूले चाहिँ यो स्थानीय निकायमा बसेर तपाईँले लगाएको उद्योगले चाहिँ हामीलाई चाहिँ पाल्नु पर्यो, हामीलाई चाहिँ ट्याक्स चाहिँ जुन अहिले पाल्नु भन्नुपर्छ।
पाल्नु पर्यो मात्रै भन्नुहुन्छ है, भनेपछि एउटा सुनाइदिनु न
उहाँहरूले के भन्नुभएको छ भने आज जति हामीले तिरेको छौँ कमसेकम 300% उहाँले चाहिँ ट्याक्सको चाहिँ हामीलाई डिमान्ड गर्नुभएको छ।
है,
अब यसलाई हामीले के भन्ने? अब स्थानीय सरकार त्यसो, प्रदेश सरकार त आजको दिनमा मैले भन्नुपर्दाखेरि चाहिँ बिचरा भएर चाहिँ छ कि छैन, उहाँहरूको के काम गर्ने हो, उहाँले कुन शैली गर्ने हो, कि के आधारमा उहाँले काम गर्ने भन्ने कुरामै उहाँ अन्यलमा हुनुहुन्छ।
छ कि छैन है? तपाईँलाई सबैभन्दा ठुलो समस्या व्यापारीहरूलाई जहाँ फ्याक्ट्री छ त्यहाँको स्थानीय सरकार अथवा स्थानीय सरकारले चाहिँ समस्या सिर्जना गरेको छ है।
सरकार हजुर गरेको छ।
भनेपछि यो तिनवटा सरकार छन्, तिनतिरको ट्याक्सतिर तपाईँहरू त हैरान हुन्छ नि है।
अब तिर्नै पर्ने बाध्यता चाहिँ हामीले सिर्जना भएको छ।
है,
अब त्यसमा हामीले भन्ने ठाउँ छ, तर हामी पनि बाध्य, हामीले पनि विरोध गर्ने ठाउँमा गर्ने हो। भोलि हामी कारोबारै छोडेर हाम्रो चाहिँ फ्याक्ट्री नै उद्योगहरू नै बन्द गरेर यो आन्दोलनमा जान पनि त हामी सक्दैनौँ। हामीले गर्ने भनेको हाम्रो आवाज बुलन्द गर्ने हो। हाम्रो संस्था मार्फत हामीलाई यहाँ मर्का परिरहेको छ र यसलाई चाहिँ एड्रेस चाहिँ गरिदिनु पर्यो भन्ने कुराको हामीले भन्ने
स्थानीय सरकारसँग त बसेर छलफल गर्न सक्नुहुन्छ नि। स्थानीय भनेको तपाईँको गाउँपालिका या गाउँ नगरपालिका जहाँनिर छ त्यहाँ त तपाईँहरूले व्यापक रूपमा छलफल गर्नुहुन्छ नि। तिमीलाई स्वत लगाइएको कर यो चाहिँ ठिक छैन है भन्ने अवस्था उठाउनु भएको छ,
गरेका छौँ। हामीले यो स्थानीय सरकारमा हामीले चाहिँ विभिन्न संस्थागत पनि र व्यक्तिगत रूपले पनि हामीले धेरै छलफल गरेका छौँ, मिटिङहरू गरेका छौँ। तर के छ भने समस्या के छ भने भर्खरै निर्वाचित भएका चाहिँ निर्वाचित पदाधिकारीलाई यो बारेमा के जानकारी नै छैन।
बुझाउने समस्या छ है।
र जो कार्यकारी त्यहाँ चाहिँ एउटा चाहिँ कर्मचारी तन्त्र छ, उहाँहरूले चाहिँ उहाँहरूलाई चाहिँ अलिकति चाहिँ राम्रोसँगले चाहिँ बुझाउन नसकेको, यो कुराले गर्दा दूरगामी के असर पर्छ भन्ने कुराको चाहिँ बुझाउन नसकेको कारणले गर्दाखेरि उहाँहरू पनि कन्भिन्स, उहाँहरूलाई थाहा छैन, उहाँ त्यो जवाब दिनु न जल मात्रै कुरा हुन्छ, उहाँलाई चाहिँ मात्रै चाहियो।
निजामती कर्म जनप्रतिनिधि त खालि पैसा पनि जान्दछ नि होइन, कति पैसा चाहियो अरूसँग सरकार भयो है।
त्यसले गर्दाखेरि अलिकति कोअर्डिनेसनको पनि कमी जस्तो पनि बुझिएको छ कर्मचारी तन्त्र र जनप्रतिनिधि।
अब एउटा बताइदिनु, जस्तै अब तपाईँ एक नम्बर प्रदेशको बासिन्दा पनि हुनुहुन्छ होइन, यो प्रदेशको राजधानी हुने ठाउँ उचित ठाउँ कहाँ हो सर्टकटमा?
हजुर,
अब हामी विराटनगर, यसको नामाकरण के छ?
विराटनगर हो, विराटनगरको विकल्प छैन, विकल्प केही छैन। नामाकरणमा मेरो विचारमा चाहिँ कोशी मेची राख्दाखेरि कोशी मेची दुईवटा अञ्चल हाम्रो परेको हुनाले गर्दाखेरि कोशी मेची राख्दाखेरि उचित हुन्छ।
कोशी मेची दुईटा या एउटा नाम एउटै मात्रै
दुइटै मिक्स गरेर कोशी मेची राख्दाखेरि दुइटै उसको चाहिँ एउटा भावना आउँछ जस्तो लाग्छ।
मिक्स गरे है,
र एक बिचमा यो सगरमाथाको पनि कुराहरू आएको छ, तर त्यसमा चाहिँ के छ भने सगरमाथा भनेको एक नम्बर प्रदेशलाई मात्रै सीमित नरहोस्, यो चाहिँ देशको एउटा सम्पत्ति हो। त्यसले गर्दाखेरि कोशी मेची नाम राख्दा हुन्छ र विराटनगर नै राजधानी हुनुपर्छ। यसले नै हाम्रो चाहिँ राम्रो हुन्छ, यो भेगको लागि राम्रो हुन्छ।
किनभने अर्को ठाउँमा राख्यो भने अर्थतन्त्र धराशयी हुन्छ, त्यसको झन् समस्या सिर्जना हुन्छ है।
हुन्छ। पूर्वाधारहरूको लागि विभिन्न कुराहरू छ, यसको लागि जुन चाहिने आवश्यक। अब त काम गर्ने बेला भयो नि त, अब पनि चाहिँ यो राजधानी चाहिँ कहाँ राख्ने, यसको पूर्वाधार बनाउने भनेपछि त यो गर्दा गर्दै त यो सरकार त बिदा हुने बेला भइसक्छ।
बिदा हुन्छ।
भनेपछि काम गर्ने समयको लागि खेर नजाओस् भन्ने कुरा चाहिँ मेरो चाहना हो।
आदरणीय दर्शकहरू, अहिले हामी यो लुब्रिक्यान्टको बारेमा नेपालमा भएको समस्या र त्यसको समाधानबारे हामीले छलफल गऱ्यौँ। यिनै प्रसङ्गलाई जोड्दै हामीले प्रदेश नम्बर 1 को राजधानी कहाँ हुनुपर्छ यसको नामाकरणको बारेमा पनि छलफल गऱ्यौँ। हामीलाई उद्योग सङ्गठन मोरङका कार्यकारी सदस्य सुबोध कोइरालाले बताउनुभयो कि विराटनगर राजधानी र यसको नामाकरण चाहिँ कोशी मेची राख्न पायौँ भने त्यो चाहिँ सबैको लागि सुट हुन्छ, राम्रो हुन्छ भनेर हामीलाई बताउनुभयो। हवस् त, आइदिनु भयो। आफ्नो व्यस्त बावजुदको समयमा पनि हाम्रो यो बिजनेस प्लस टेलिभिजनको आमन्त्रणलाई स्वीकार्नुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद। मलाई पनि यो बिजनेस प्लस टेलिभिजन परिवारलाई मेरो कुराहरू चाहिँ एउटा समसामयिक कुराहरू राख्नको लागि जुन आमन्त्रण गर्नुभयो र कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि पनि तपाईँ सम्पूर्ण परिवारलाई धन्यवाद दिन चाहन्छु।
हाम्रो अग्रिम दीपावलीको शुभकामना तपाईँको परिवारलाई।
धन्यवाद। समस्त तपाईँ परिवार र सम्पूर्ण मेरो ग्राहक महानुभावहरूलाई पनि म शुभ दीपावलीको शुभकामना दिन चाहन्छु।
दर्शकहरू, अहिले हामी विराटनगर स्थित यो बिजनेस प्लस टेलिभिजनको स्टुडियोबाट समसामयिक विषयमा छलफल गऱ्यौँ। बिजनेस प्लस टेलिभिजन हेर्दै रहनुहोला। अब क्यामेरामा जय कामतका साथ म अभिजाल विष्ट पनि बिदा लिन्छौँ। हवस् त, नमस्कार।